एभ्रिवान हो।
ल जे भने ल के एभ्री वान के एभ्री गाइज।
ल everyone.
ल 1 2 3 go. Hello everyone, welcome back to our new video.
Hello everyone,
Hope you all guys are fine. हामी पनि एकदम
सन्चै छौँ।
सन्चै छौँ।
अनि आजको थम्बनेल टाइटल हेरेर सबैजनाले बुझिसक्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। तर अझै त्यस्तो त भएको छैन है, मतलब अझै फिक्स भएको छैन आज भ्लग चाहिँ के को बारेमा छ। तर अब यस्तै नै अब हामी बोल्दा बोल्दै एउटा भ्लग कम्प्लिट हुन्छ होइन। अनि स्वागत छ तपाईँलाई, के भन्नु, नमस्ते नि भन्नु न।
Thank you so much. ए नमस्कार सबैजनालाई, नमस्कार तपाईँलाई पनि।
ए
आज चाहिँ हामीले दिउँसैबाट अब यो गर्ने यो गर्ने भनेको अब लास्टमा चाहिँ हामीले बाबुलाई खास पेपर गेम खेल्ने भनेको बाबुले चाहिँ अब हाम्रो पो दिमाग कमजोर छ नि त, लेख्नुपर्छ, तर हाम्रो बाबुको चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ
अँ।
तारिफ हो कि बेइज्जत हो
कि मैले लेख्नु पर्दैन, मैले गनिसकेँ, मैले यतिवटा सोध्छु, यसरी सोध्छु भनेर आज चाहिँ लक्ष्मीलाई र मलाई क्वेसनहरू सोध्नुहुन्छ अरे।
दुईजनालाई? सो गाइज अब भाउजूले अलिकति बोलिदिनु भयो, अब तारिफ गर्नुभयो कि बेइज्जत गर्नुभयो त्यो चाहिँ थाहा भएन।
मनमा लागेको रे उहाँलाई।
अब लक्ष्मी तिमी केही शब्द बोल, के भन्न चाहन्छौ अब यो उसलाई, हाम्रो यो गेमलाई अगाडि बढाउनुभन्दा अगाडि के
कसलाई?
बाबु यहाँ कमिला रहेछ,
त्यही त भनिरहेको छु नि, आज मनभित्र लुकेको सबै कुरा निस्किनु भयो तपाईँको बाहिर मुखमा भनेर
कमिला रहेछ क्या त्यहाँ।
भन त।
भने त।
यहाँ हामी चाहिँ यहाँ अब आफ्नो गेमहरू सुरु गरेछौँ। अनि मोबाइल ल्याउ त तिम्रो, म त्यहाँ क्वेसन टिपिरहेको छु कि
छैन, मोबाइल त छैन।
होइन, ल्याउन यसो मोबाइल भाउजू तपाईँले क्वेसन टिपेको छु कि मैले,
क्वेसन टिप्नु भयो अरे क्या बाबुले? मेरो मोबाइलमा चाहिँ कति बेला टिप्नु भएर?
म यहाँ जति बेला पनि टिप्न सक्छु। ल अब गेम सुरु गरौँ है।
ल
अनि के अरे यो ट्रु एन्ड डेयर हो, ट्रुथ एन्ड डेयर हो,
होइन, तपाईँले चाहिँ क्वेसन सोध्नु भयो,
होइन, क्वेसन सोध्ने।
क्वेसन सोध्ने
अँ
हामीले चाहिँ एन्सर दिने हो। ट्रुथ एन्ड
मतलब कस्तो क्वेसन? ल है त म सोध्छु है त, मतलब पर्सनल कुरा सोध्ने हो कि अब यो
ल तपाईँको क्वेसन आउने,
मनमा लागेको के के हुन्छ अब?
विषयवस्तु कि?
तपाईँको मनमा लागेको क्वेसन त पर्सनल भन्नाले।
ल त्यसपछि अब म सुरुमा अब भाउजूलाई पनि सोध्न चाहन्छु। भाउजू तपाईँ मतलब के अरे एक्जाममा कतिबाट फेल हुनुभयो नराति भन्नुभयो त?
हजुर, एक्जाममा एउटा कक्षाको कि सबै कक्षाको?
सबैको छ छैन, 12 11 र 12मा।
11मा चाहिँ लास्टमा इङ्ग्लिस लागेको थियो, अर्को चोटि दिँदा कटाएँ।
हजुर
12मा चाहिँ एकचोटि लाग्यो अनि दिएँ, फेरि लाग्यो, त्यसपछि दिएन।
हजुर हजुर। त्यो अनि फेरि किन नदिनु भएको त अनि?
त्यति बेला म प्रेग्नेन्सी थिएँ अनि त्यो 3 महिनाहरू चलिरहेको थियो अनि भमिटहरू हुन्थ्यो, त्यही भएर दिइनँ।
ए हजुर, ए हजुर ए हजुर हजुर।
अब चाहिँ दिन्छु।
अब चाहिँ फेरि दिनुहुन्छ अरे इक्जाम।
अब त्यसपछि अर्को क्वेसन चाहिँ लक्ष्मीलाई के भन्न चाहन्छु भने, मैले सुनेअनुसार तिमी इङ्ग्लिसमा एकदम ट्यालेन्ट छौ अरे क्या, बडी गार्डको स्पेलिङ भन नि त।
मलाई त फेरि भन्दिनँ, म भन्दिनँ, किन यो जहिले त्यही वर्ड मात्र टोक्छ, बरु म हार्छु, बरु पिटी खान्छु, म भन्दिनँ
होइन हेर्नु भाउजू फेरि छिटो भन, छिटो भन न, भन बडी गार्डको स्पेलिङ भन न।
भन्दिनँ, आउँदैन गाइस, मलाई आउँदैन, साँच्चै आउँदैन।
अब त नै गाइज उसलाई चाहिँ होइन कति बोल्यो होला यो।
ल
अब अर्को क्वेसन भाउजूलाई सोध्न चाहन्छु। भाउजू तपाईँ नि एन्सर दिन सक्नु भने यसरी नै खानुहुन्छ मेरो हातबाट।
यसरी पिट्न पाइन्न है, यो त झ्याल्टी भइगयो नि, त्यहाँ अघि पनि
सो गाइज अनि अब अर्को क्वेसन चाहिँ म भाउजूलाई के सोध्न चाहन्छु भने, दाइ र तपाईँसँग के रिलेसन के मतलब बिहे गर्नुभन्दा अगाडि चाहिँ कति मतलब अगाडि त्यस्तो ठट्यानो ठुटुन त्यस्तो झगडा सगडा भएर ब्रेकअप हुने फेरि प्याचअप हुने त्यस्तो भयो कि भएन?
किन भने हाम्रो दिनमा 2-3 चोटि ब्रेकअप हुन्थ्यो।
दिनमा दुई तिनचोटि हुन्छ, दिनमा दुई तिनचोटि ए फेरि प्याचअप हुन्थ्यो।
अनि फेरि प्याचअप हुन्थ्यो।
अनि
बिहान एकचोटि बोल्दा बोल्दा झगडा हुन्थ्यो, अनि ल नबोल भन्ने हुन्थ्यो, अनि फेरि दिउँसो त्यस्तो।
ए झगडा जोस बिहे गर्नुभन्दा अगाडि नै हुन्थ्यो पहिलेदेखि? ए कति वर्ष भयो ल परेको चाहिँ? अनि बिहे गरेको त 4 वर्ष भयो, ल परेको चाहिँ कति वर्ष भयो?
लप्परको कति महिनामा बिहा गर्नुभएको भन्नु खोज्नुभएको?
हजुर 4 महिनामा हो।
4 महिनामा।
सो गाइज ताली पड्काउन चाहन्छु फेरि।
कति राम्रो क्वेसन सोध्नु भएको
माघ, पुस, माघ,
कस्तो राम्रो
ताली बजाउँछु हुसन भुर्तेललाई।
अहिले फेरि यही मोबाइलले झटाएर दिन्छ नि।
मङ्सिर, पुस, माघ, फागुन, चैत। होइन होइन, 5 महिना होइन।
ए 5 महिना रहेछ, फेरि ताली। सो गाइज अब अर्को क्वेसन म लक्ष्मीलाई सोध्न चाहन्छु होइन, तिमी अहिले यो मुख चलाइरहेछौ नि, बिहे गर्नुभन्दाखेरि यस्तो थियो कि यस्तै थियो हो?
अँ यस्तै हो। अँ
अनि यसरी बोलिराख्दा के आफूलाई नि झ्याउ लाग्छ कि लाग्दैन?
अँ लाग्दैन
आफ्नो कानमा त्यो बोलिराख्दा सुन्दा झ्याउ लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। त्यही नलाग्ने भएर त त्यो बोलिराख्ने होला है तिमी है।
अँ यस
अब सिरियस है फेरि, अब फेरि अर्को हातमा हान्नु नपरोस्।
हुन्छ नै रिस उठ्ने
तिमीलाई अब एउटा सिरियस क्वेसन सोध्न चाहन्छु है, तिमी 12मा कतिबाट फेल भयो?
जे जे मलाई
11 12मा?
12मा 11मा एकचोटि एकाउन्ट लाग्यो, 12मा एकचोटि एकाउन्ट लाग्यो।
एकचोटि अकाउन्ट लाग्यो, त्यसमा 12मा नि एकचोटि अकाउन्ट लाग्यो है।
एकाउन्टले चाहिँ मलाई डुबाउँछ गाइस, एकाउन्टले लाग्यो।
सो गाइज अब भाउजू र लक्ष्मी दुईजनालाई पनि अब एउटै क्वेसन सोध्छु ल है।
हुन्छ।
तपाईँहरूको बिच बिच टाइममा कहिले कसो छाडाप झुडुप मनमुटाप हुन्थ्यो है, कहिले कसो फेरि मिलिहाल्नुहुन्थ्यो, कहिले कसो फेरि झडप झुडुप हुन्थ्यो होइन?
अँ
यहाँ त्यो टाइममा चाहिँ के कारणले गर्दा चाहिँ मनमुटाप हुन्थ्यो, एउटा अलिकति केही भन्न सक्नुहुन्छ?
अब साथी हो, साथी भएपछि अलिअलि झगडा त भइहाल्छ नि।
होइन होइन त्यो होइन कि अलिअलि झगडा हुन्छ त्यो बुझ्यो त नि, के कारण मतलब कस्तो कस्तो कुरामा हुन्थ्यो त्यो भन्नु खोजेँ कि?
त्यही त हाम्रो यिनको र मेरो त के कुरामा हुन्थ्यो भने के कुरामा हुन्थ्यो त्यसदेखि साँच्ची
कुरै हुन्छ नि हाम्रो त त्यत्तिकै। अब कहिले कसो अब कहिले त्यत्तिकै बोलिन्थेन।
त्यत्तिकै हो। कहिले चाहिँ पैसा लुकाउँथ्यौँ, मम्मीलाई एकजनाले भन्दैन अर्को रिसाउँथ्यो, अर्को भन्दैन अर्को रिसाउँथ्यो, त्यही हो।
त्यत्तिकै त हुँदै हुन्न होइन, बिहे गरेपछि कि मैले चिनेपछि कि?
चिनेपछि
ए भनौँ न एउटा, भन्नु न भाउजू।
भन न एउटा अरे
होइन भन्नु भन नि त, मैले त हान्छु अब दुईजनाले अब हातमा।
धेरै के कुराले झगडा हुन्छ
हजुर लाइक कस्तो कुरामा चाहिँ तपाईँहरूको त्यो अलिकति उ नै नहुने क्या?
अरूको कुरा सुनेर त्यही हो,
एउटा त्यसमा। अनि अर्को चाहिँ हामी जहाँ पनि घुम्न हिँड्थ्यौँ, लक्ष्मी कहीँ पनि जान मान्नुहुन्थेन, अनि त्यो कुरा पनि धेरै झगडा हुन्थ्यो।
अर्को त थाहा भएन। त्यही हो।
ए त्यो कुरामा नि हुने रहेछ। अनि लक्ष्मी तिमीले देसिनी चाहिँ किन भन्छौ भाउजूले?
यिनलाई त मैले सुरुमा आउँदा लास्टै काली काली थिइन् कि नि, अनि बर्दघाट इन्डिया बोर्डर साइड पर्ने भएर
ए
देख्नुभयो नि
ए त्यही भएर तिमीले देसिनी भनेको?
यो मेरो निकनेम हो नि त।
ए निकनेम एउटा देसिनी, मतलब देशी भन्ने सुनेको थिएँ, देसिनी भन्ने चाहिँ मैले यहाँ लक्ष्मीको मुखबाट सुने हो कि मैले चाहिँ होइन। अनि भाउजू तपाईँ के भन्न चाहनुहुन्छ त्यो शब्दमा चाहिँ फेरि?
के मलाई गर्व लाग्छ भन्नु।
त्यो सबैको निकनेम हुन्छ नि।
होइन होइन त्यो शब्दमा कि अब तपाईँलाई त अब इन्डियाबाट आएको जस्तो भन्ने कि।
यस्तो मेरो घर चाहिँ त्यतै पर्छ नि त गाइज। अनि लक्ष्मीले मात्र होइन, प्रायःले अब रोशन बाबु सन्तोषहरूले पनि भनिरहनु भएको हुन्छ, ए प्रतीक्षा नि त्यतै के हो कि, त्यही भएर त्यसले पनि चित्त बुझाउँछ मलाई भन्छ।
ए त्यसरी हो, ल ठिक छ ठिक छ।
यस
अनि पहिला एक्स थियो कि थिएन तपाईँको?
पहिला एक्स के त्यो भनेको
बिहे गर्नुभन्दा अगाडि कि?
एबिसिडीको एक्स
एबिसिडी क्या?
होइन होइन बोयफ्रेन्ड एक्स फ्रेन्ड के के भन्छ नि त्यसलाई कि, दुईजना कि है
थियो मेरो त गाइस।
तपाईँको थियो? मेरै रहेछ गाइस।
धेरै थियो, हाम्रो एउटा मात्र थियो फरक त्यति।
मेरो बुढाको त टन्नै थियो गाइस, कति लोयल हुनुहुन्छ, मेरै क्लासको लागि पटाउनु भएको थियो गाइस।
म कति लोयल छु गाइस, देख्न सक्नुहुन्छ। बरु मेरो यो त अति भनिदिनु यो त लास्ट।
भुषण बाबुको गाइस त्यही कलेजमा कतिजना हुनुहुन्थ्यो मैले थाहा पाएको।
सो गाइस यस्तो ल ल भन्नु त ल कतिजना थियो।
आइफोन वाली, एन्ड्रोइड वाली भनिदिने कि अझ ओप्पो वाली, स्यामसङ वाली सबै।
अनि अनि को
सो गाइस अब यो जे भनिदिँदा नि हुन्छ, पैसा लाग्दैन यो भन्नको लागि। त्यो कारणले गर्दा चाहिँ अब म लोयालिटी नै छु अलिकति, अब मायामा र यो उसमा भनेपछि विश्वास अलिकति भन्दा बढी नै हुन्छ होइन।
के उसमा
अनि त्यो भएर त्यो एक्स एक्स म भने त्यो मलाई I don't like के, मन परेपछि सिधै सिन्दुर हालिदिने अनि बिहे गरिदिने के
नाटक
होइन गाइस,
होइन।
नगर्नु
त्यसलाई चाहिँ किन गर्नु भन त नि, मेरो साथीलाई गर्नुभएको।
हजुर
कता नि हाम्रो साथीलाई चाहिँ किन छोडिदिनु भएको त नि?
कसलाई गरिनँ?
त्यो हाम्रो साथीलाई चाहिँ किन छोडिदिनु?
को हाम्रो साथी फेरि?
एकजना क्लासमा
लो ए बौलायो क्या सबैजना, मलाई त एक्लै पारिदियो भने। ल अब अर्को क्वेसन सोध्न चाहन्छु ल।
11 कक्षाको के?
11 कक्षाको, 11 कक्षाको म कलेजै जान्थिनँ
होइन, कलेजमा गयो नि चिन्नु त होला नि त।
होइन। यस्तो मेरो लभ पऱ्यो भने फेरि मेसेन्जर फेसबुकमा पर्थ्यो पर्थ्यो।
घर नजिकैको।
के बुझेँ कि मैले
ए
फेसबुकमा मात्रै लभ पर्थ्यो मेरो, तर म कहिले पनि डेटिङ बस्ने अनि यताउति जाने यो गर्ने केटी घुमाउने यताउति गर्थिनँ नि त।
हामीले तपाईँ डेटिङ बस्नुहुन्छ कि नै भनेर सोध्दै सोधेन।
अनि बोल्दैमा र अनि त्यो गर्दैमा त्यो भन्न मिल्दैन।
त्यसले भनेको थिएँ डेटिङ गएको भनेर।
ल नेक्स्ट क्वेसन।
गरौँला अब साह्रो नेक्स्ट क्वेसनतिर है त हुन्छ।
हुन्छ।
अब नेक्स्ट क्वेसन चाहिँ एकदम सोचेर बोल्नुपर्छ कि है। अब के भन्न चाहन्छु भने मोटी तपाईँ पछाडिबाट बोल्नु है।
तपाईँ किन यस्तो? ल
तपाईँहरू तिनजना हुनुहुन्छ होइन, तपाईँहरू तिनजना भनेपछि को छ र यहाँ?
को तिनजना?
एलिन पनि छ।
उसलाई मैले तपाईँ भन्छु र
ए
ल ल ल,
उसलाई पनि भन्दिनँ भन्न त, त्यही पनि तपाईँहरू तिनजना हुनुहुन्छ, तिनजना सँगै हुनुपर्छ। तिनैजनालाई तिनजना होइन, तिनजनामा दुईजनाले साइक्लिङ गर्दैछन् होइन। जस्तै को को दिउँ अब दुईजनामा को को दिउँला भन्नु,
के भन्नु,
भाउजू
साइक्लिङ गर्दैछन् एकजना हेर्दैछन् क्या, को को ल
दुईजनाले साइक्लिङ गर्दैन।
दुईजनामा चाहिँ को को त नि, लक्ष्मी र भाउजू कि भाउजू र तपाईँ कि तपाईँ र लक्ष्मी?
लक्ष्मी र भाउजू, लक्ष्मी र भाउजू के?
को लक्ष्मी? ल लक्ष्मी र भाउजू है त। लक्ष्मी र भाउजू साइक्लिङ गर्दैछन् होइन, अलिकति पर पुगेपछि यो प्रतीक्षाले क्वेसन, अलिकति पर पुगेपछि भाउजू पनि सँगै लक्ष्मी पनि सँगै लडिन् के, तपाईँ कसलाई उठाउन जानुहुन्छ? फेरि पहिला जो जानुहुन्छ तपाईँको फेरि त्यहीँ अलिकति तुलना हुन्छ। ल भन्नु, होइन होइन भन्नु न छिटो।
यो त हुन्न त, एकैचोटि त कोही पनि लड्दैनन्, पागल हो र।
होइन लडिहाल्यो भने यो तपाईँले साइकलै चलाउनु भएन।
ल तपाईँ भन्नु त, भाउजू र लक्ष्मी लड्यो भने कसलाई उठाउनु जानुहुन्छ? ल भन्नु।
भाउजू लक्ष्मी उठायो म यता एउटा यस्तरी उठाउँछु दुईजनाले सँगै।
अलिक पर पर, यता कुनामा एउटै, यता कुनामा एउटै।
मैले त्यो भने छैन, मैले क्वेसन सोध्नुपर्छ पहिला राम्रोसँग।
चुप लाग।
दुइटैलाई एकैचोटि उठाउँछु भन्नु।
दुईजनाले अनि एन्सर त आइहाल्छ नि होइन। यस्तो दिमाग सेन्स नभएको मान्छेको यस्तै हुन्छ कि होइन।
त्यही भएर लुडोमा त्यस्तो गर्नुहुन्छ त आफ्नो।
होइन आफू नराम्रो भएछ भने म भन्दिनँ भनेको कि कति बाटो छ सेन्स लाएर अब त्यस्तै छ। अब यस्तो गरौँ न, अब मैले मात्रै क्वेसन सोधेँ।
हामीलाई पनि मनमा लागेको त सोध्नु पाइन्छ होला है।
ल सोधौँ त, ल सोध सोध, ल सोध्नु भाउजू।
सोध्नु न तपाईँले म सोच्दैछु कि भूषण भुर्तेललाई।
कसलाई भन्नुहुन्छ
अँ भन्नु।
लक्ष्मी नानीसँग बिहे गरेपछि तपाईँ
तपाईँले सुन्नु न,
अँ
अरू केटीसँग बोल्नुभयो कि नै? बोल्नु भयो कि नै? म्यासेन्जर, फेसबुक, वाट्सएप जेमा भयो
हिँड्नु भयो कि नै पनि भन्नु।
कस्तो बोल्नु भयो नि?
बोल्नु भयो कि हिँड्न त हिँड्नुहुन्न होला।
अँ तपाईँले भनेपछि म चाहिँ बोल्न चाहिँ बोल्छु जस्तो लाग्छ भनेपछि।
यस्तै के छ कस्तो छ भने सोधेको के, बोल्नु भयो कि नै भन्ने हो लक्ष्मी?
म बोल्दिनँ गाइस, बोल्दिनँ।
अहिलेसम्म देखेको छैन, अब नदेखेको कुरा त भन्नु भएन।
ए ल मैले त सोधेँ,
देखेँ भने त झप्पालिहाल्नु।
मैले तिमी चाहिँ बोलेको मैले हेरेर बस्छु कि अरे, उसको मात्रै ठुलो।
म त एक्स्ट्रा दिएँ भने हेलो दाइ।
र अब त्यो अरू क्वेसनलाई मलाई सोध नि त तिमीले।
मैले सोध्ने अब
सोध नि त।
के सोध्नु है?
सोध न एउटा बाबुको मुटु निस्क्यो।
लाइफमा सबैभन्दा मलाई अहिलेसम्म थाहा नभएको कुरा, सबैभन्दा झुटो बोलेर हिँडेको दिन कुन छ?
झुटो बोलेर हिँड्यो भने चाहिँ त्यही
हिँड्नुहुन्छ नि कहिले काहीँ, अब टुकुर टुकुर हिँड्नुहुन्छ। एकचोटि त झुटो बोलेको थाहा त्यही पनि
कस्तो झुटो बोलेको?
झुटो बोलेर हिँड्नुहुन्छ नि घरबाट बाहिर, त्यति बेला एकदमै ठुलो हुन्छ।
यस्तो यस्तो कुरा ननिकाल नि।
भन्नु न, टन्नै छ क्या, त्यही भएर एउटै निस्किनु।
ए भन्नु, एउटा भन्नु न।
झुटो मैले अहिलेसम्म बोल्दिनँ, मलाई झुटो बोल्नै आउँदैन साँच्ची
ल
होइन होइन, बोल्नुहुन्छ, भन्नु न।
भन्नुपर्दा। झुटो बोलेर बाहिर निस्केको? तिमीलाई बाहिर निस्किन नि किन झुटो बोल्नुपर्छ र?
होइन कि गएपछि त्यो ठाउँमा छु हुनुहुन्छ तर त्यो ठाउँमा छैन भनेर झुटो बोलेको।
होइन यस्तो म त्यही ठाउँमा हुन्छु, तर यो मान्छेले त्यो अब के के सोध्छ होइन, मैले जे हो त्यो फ्याक्टै भन्छु। तिम्रो सोचाइ त्यो अब कहिले कसो रन्जिताहरूसँग अब कहिले कसो, तर छैन यार, मम्मी कसम छैन बा,
ए ल ल ल भयो।
छैन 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 नि, छैन नि, छैन नि।
छैन त्यस्तो मैले झुटो बोलेको त छैन छैन छैन।
यहाँ त भन्दिनँ र, अफ क्यामेरा चाहिँ भन्छु।
ल ल ल ल ल भयो। ल नेक्स्ट क्वेसन,
ल भन नि त, ल भन यहीँ।
ल भयो भाउजू भन्नु।
ल
नेक्स्ट क्वेसन। ल बाबु भन्नु, तपाईँले लक्ष्मीलाई त्यस्तै त्यस्तै क्वेसन सोध्नु न।
ए मैले भनियो
मैले झुटो बोलेको छैन
आफ्नो चाहिँ आमा।
छ होला, किन भने।
अब अर्को क्वेसन चाहिँ के होइन, प्रतीक्षा तपाईँ त्यहाँबाट सोध्नु नि त होला भन्छ।
तैँले सोध अब ल।
प्रश्न त सोध त,
ल सोध्नु एउटा।
तिनैजना।
मैले तपाईँहरूलाई सोध्ने?
तिनैजनाले एउटा एउटा सोध्नु ल।
लाजको मर्दो।
सोध्न ल।
अन्त जानु ल त
सोध्दैन फेरि इग्नोर भइहाल्यो भने।
कस्तो तपाईँ भन्न आएको। तपाईँले चाहिँ के भन्न लाग्थेँ अघि?
हजुर
तैँले चाहिँ भिनाजलाई सोधिस् है? ए तँलाई सोध्नु पर्यो नि त। तैँले अहिलेसम्म केही कुरा के एकदमै भिनाजलाई थाहै नभएको कुरा केही छ?
थाहै नभएको कुरा,
छ
थाहै नभएको छ छ छ।
पैसा लुकाउँछु,
त्यही हो।
त्यही हो कुरा चाहिँ।
अनि थाहा रहेछ त पैसा लुकाउँछु र नि।
मलाई नथाहा हुने गरी पैसा लुकाउँछु, सानो देऊ न भन्छ दिन्न, जब आफूलाई एकदम दुःख पर्छ यो मसँग त यति छ सानो, अनि यसरी कहाँ कहाँबाट यता यता कहिले भित्ताभित्र लुकाउँछ क्या हो, कहिले यताबाट कहिले उताबाट निकालेर ल्याउँछ क्या, त्यस्तो चाहिँ।
बुढी भनेको त्यही त हो नि।
त्यही हो। अनि अब मलाई
छ छ छ पैसा लुकाउँछ।
मलाई मलाई
सोध्नु बाबुलाई सोध।
मलाई
तपाईँलाई लाइफमा सबैभन्दा ठुलो रिग्रेट कहिले भयो?
ठुलो रिग्रेट
केही कुराले हुन्छ नि।
मतलब
होइन, रिग्रेट मलाई धेरै कुरामा भएको तर भन्न मिल्दैन, त्यही भएर होइन, त्यस्तो त होइन।
बिहा हो।
न तपाईँ दुइटाले त त्यसलाई त के सोध्ने हो
अनि एन्सर त दिनु न लौ, रिग्रेट के कुरामा भयो भनेर।
के एन्सर दिने त्यो भन्नै नमिल्ने कुरा त कस्तो र भन्नु मिल्ने भएको त भनिहाल्थेँ नि।
ए त्यस्तो।
नि त तिमीले बिहा कहिले गर्ने?
अनि तैँले फेरि अर्को दाइसँग गएको हेर्नु
भोलि बिहान
तपाईँको बिहे भएको छैन नि त त्यही भएर नि।
मन लाग्यो
आज झ्याउला, भोलि बिहान उठेर गर्ने।
अब भाउजू अब क्वेसन चाहिँ अब यहाँ यसरी भएको थियो, यसरी भयो, अब यताबाट ल, अनि त्यसपछि
भाउजूले।
मैले तिनजनालाई
बल्ल मेरो पालो। तिनजनालाई।
मलाई त किन हो र, म त क्यामेरा पछाडि
भूषण बाबुलाई
हजुर
हुन्छ।
मान्छेको अब समय अनुसार कहिलेको सपनाहरू चेन्ज हुँदै जान्छ नि त। अब अहिले यो गर्छु भने तपाईँको अहिलेको समयमा चाहिँ तपाईँको ड्रिम सपना चाहिँ के छ?
हजुर हजुर। तपाईँले भन्न खोजेको चाहिँ के, मैले ठाउँ बेला बेलामा सपना
त्यो मान्छे अनुसार यस्तो
होइन
सोचिरहेको छु क्या?
हुन्छ कि बाबु
कि ड्रिम के ड्रिम हुन्छ नि त।
होइन, पछि पछि यस्तो हुँदो रहेछ कि त्यो उमेर बढ्दै गएपछि चाहिँ
ए त्यो भन्नुभएको
बढ्दै गएपछि ए यो गर्दिनँ अब चाहिँ यो गर्छु, यो गर्दा मलाई राम्रो
चेन्ज हुँदो रहेछ के।
होइन, यस्तो हो कि मेरो फेरि माइन्ड चेन्ज भइरहेको छ नि त, मैले त्यही अनुसार भाउजूले सोध्नु भएको छ कि भनेर बुझेको।
हुन्छ।
अब मेरो अहिलेको टाइम चाहिँ ड्रिम के छ भने यसलाई सुत्केरी बनाउने।
यसलाई सुत्केरी
सुत्केरी
यसलाई प्रेग्नेन्ट गराउने भनिदिनु होला कता।
होइन भइसक्यो, सुत्केरी भइसकेपछि अनि त्यसपछि अन्त सिरियस, अब सिरियस है सिरियस होइन, त्यस्तो घुम्ने त होइन।
माइत ल्याएर छोडेर आफू घुम्ने। ए ल
म मेरो ड्रिम भनेको चाहिँ अब ट्याक्कै एउटा बिजनेसै छ। अब कस्तो टाइपको बिजनेस भने अलिकति आफू पनि जाने बित्तिकै यसो आनन्दले बस्न पाऊँ होइन, मतलब हुन्छ नि त्यो पैसा चाहिँ डेली ऊ गर्न पाऊँ के, त्यो मतलब आज छ भने भोलि पनि यसरी निकालेर ल यताउति त्यो टाइपको बिजनेस गर्नु मन छ कि मलाई जिन्दगीमा। अब ठिक छ, म बिहे नगरे भए हुन्थ्यो होला, बिहे गरेर अलिकति अड्केँ।
वही भन्न चाहिँ के खोज्यो?
के तपाईँ काम गर्नु ल, असिस्टेन्ट बनाउनु भइहाल्छ।
त्यो कारणले गर्दा चाहिँ अब जो बिजनेस नै हो मेरो भविष्य। अरू केही सोध्ने नसोध्नु अब ल यताबाट ल तपाईँले सोध्ने।
मैले त तपाईँलाई सोधेँ, अब लक्ष्मी नानीलाई लक्ष्मीनारायणलाई चाहिँ तपाईँलाई रहर चाहिँ अब हुन त पहिलो सन्तान जे भन्यो त छोराको छ कि छोरीको?
निम्न त फेरि क्वेसन छोरी नै हो मलाई त।
छोरी।
छन् त छोरी छ, अब जे भयो नि राम्रोसँग होस् भन्ने छ।
बिचरा मेरो छोरा।
यो छोरी भयो भने चाहिँ म पहिल्यैबाट नाम सोचेर बसिरहेको छु कि गाई, छोराको त सोचेको छैन, छोरीको चाहिँ।
कहाँ गएको दिदीको?
भाउजू प्रतीक्षालाई सोध्नु
अब प्रतीक्षालाई होइन,
भिनाजले सोच्नु न छोरा।
प्रतिलाई पर्दैन, पर्दैन, क्यामेराम्यानलाई किन चाहियो क्वेसन होइन?
पर्पलाई पर्दैन। ल ल ल तपाईँ सोध्नु।
अब मैले सोध्ने पालो चाहिँ के हो भने तपाईँले कहिले कसो यसो त्यो हुन्छ नि मुड त अब मुड कहिले कसो जे पनि हुनसक्छ नि त। तपाईँलाई अब अलिकति घरमै बसिराख्दा कुनै दिन यहाँ कति बस्नु, यहाँ बरु माइतीतिर बसौँ कि भन्ने हुन्छ कि हुँदैन? कहिले कसो कहिले कसो के अलिकति बोरिङ भयो भने
मलाई कति कहाँ बसेको सधैँ गएर माइत बसौँ जस्तो हो नि।
होइन कि कहिले कसो माइत जाम हुन्न र हुन्छ त,
मतलब सधैँ होइन, फुत्त निस्केर जान पाऊँ जस्तो टाइपको के कहिले कसो त्यो थट्स आउँछ कि नै?
हुन्छ त्यसो त।
चाडपर्वमा चाहिँ हुन्छ। अब त्यो अब सबैजना अब मेन भनेको चाहिँ रक्षाबन्धनहरूमा, तिहारमा यस्तोमा चाहिँ हुन्छ, अरू बेलामा चाहिँ हुँदैन।
ए त्यस्तो बेला चाहिँ हुन्छ, अरू बेला हुँदैन है।
मलाई सोध्ने हो,
अनि अर्को क्वेसन चाहिँ लक्ष्मीलाई के भन्न चाहन्छु भने तिमी माइत बस्न रमाउँछौ कि घर बस्न?
म त दुवैतिर हो,
अनि एउटा चाहियो,
झुट बोल्दैन भाइ,
दुवै दुवै भन्ने एन्सर आउँदैन,
दुवै बिहान भइसक्यो नेपालीलाई।
दुवै बिहान भइसक्यो, अब भिजा पनि लाग्दैन।
माइत नै होला मेरो लागि।
माइत नि हो। ए ठिकै छ।
यस्तो घरमा हामी दुईजना मात्र हुँदाखेरि त अब खासै त्यो बाहिरको कुराहरू खासै सुन्नु पनि पर्दैन, यस्तो उस्तो हुँदैन। तर मेन घरमा गएर बस्यो भने चाहिँ अब सुन्नुपर्छ, त्यहाँबाट माइत नै त्यसको लागि चाहिँ।
हजुर। ए ठिकै छ, मलाई चाहिँ घरै प्यारो।
तपाईँलाई माइत प्यारो कि घर?
आफ्नो तपाईँलाई त होइन घर प्यारो हुन्छ नि।
अब लक्ष्मीले बाबुलाई तपाईँ लक्ष्मीले सोध्नु।
होइन होइन, सोध्न त मिल्यो नि त। लक्ष्मी तिमीले सोध,
त्यो पिट्यो नि न्याय मलाई, मेरो बदला चाहिँ कसले लिन्छ त?
अनि तिमीले त्यस्तै त्यस्तै क्वेसन सोध न।
त्यो त काट्छु कि मैले त्यो क्लिप काट्छु कि
नकाट है त हाल पिट्यो फेरि।
अहिले होइन प्रेग्नेन्ट भनेर पिट्यो भन्छ कि। छिटो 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 अर्को।
मैले सोध्ने हो। ए भगवान्, भाउजूलाई पो हजुर भाउजू
भाउजूलाई सोध।
हजुर
वान भन भन एकचोटि ल, कति कति ऊ भए, मतलब 1 2 14 15 16 17
अब
यो 12 भयो।
18 12 भए। ए ल भन, सर्ट फर्म के क्वेसन हो कि कतिवटा क्वेसन भयो भनेको के?
मम्मी नानीले चाहिँ यस्तो डिस्टर्ब गर्छ हामीलाई चाहिँ जहिले यो कुरामा भ्लग गर्न लाग्यो ल। भाउजूलाई सोध्ने है मैले।
हजुर
हजुर
भाउजू
हजुर।
यसरी बस्नु मिल्दैन कि?
तपाईँले लाइफमा सबैभन्दा झुटो बोलेको कुरा के छ दाइसँग?
दाइसँग
अरूसँग त होइन, दाइसँग चाहिँ। त्यसलाई यो झुटो बोल्नु तपाईँले
दाइसँग म बिहे गर्छु कि बिहे गर्नुभन्दा अगाडि पनि?
बिहे गरेपछि।
बिहे गरेपछि दाइसँग झुट बोलेको। त्यो पढेको बोयफ्रेन्ड थाहा हुँदा हुँदा पनि झुट बोलेको छ कि नै भनेर सोद्धा एउटा, अर्को तिम्रो नि बाबुसँग लभ परेको थाहा थियो त्यो कुरा झुट बोलेको। अनि अर्को चाहिँ दाइको पैसा लुकाउँछु त्यो नि झुट बोलेको, दाइको पैसा चोरेर चोरे छैन नि भन्छु, धेरै झुट बोलेको।
ए एक नम्बरको चोर रहेछ, कैदीमा हालिदिनु पर्ने रहेछ।
होइन पछि दिन्छ बिचरा फेरि।
त्यो त केटी मान्छे हुन्छ,
बिट्टो बनाएर दिन्छ पछि फेरि दाइलाई नै।
पछि फेरि मैले 15-20 हजार पठाएर एकचोटि दिन्छु।
ए ए भनेपछि चोर होइन बिचरा, बिचरा चोर त होइन।
उसले त फेरि अब चलाएर तिर्न जान्छन् कि त्यो त पैसाहरू त।
ल भन मलाई सोध, अलि राम्रै सोध है, झ्याउडाउने क्वेसन सोध्छु कि म यसमा।
ओहो तपाईँलाई पो सोध्ने
तपाईँले लक्ष्मीलाई थाहा नदिइकन बढी खर्च कहाँ गर्नुहुन्छ?
आफ्नो क्वेसन चाहिँ
तपाईँलाई हेरेर उसले सोध्ने
त्यो त भन्ने
होइन, मैले भन्ने हो, तिमीले सोध न मलाई क्वेसन, त्यो त भाउजूले पो सोध्नु भयो, मलाई तिम्रो आफ्नै क्वेसन चाहियो।
ल भन्नु नि त त्यसको एन्सर भन्नु न। आयो मेरो क्वेसन चाहियो तपाईँलाई, भन्नु है भाउजू त्यही क्वेसन सोध्नु है।
कस्तो भेन्डी खेल्यो र फेरि
ल
अब यो लास्ट क्वेसन
हुँदैन त्यस्तो त, कति धेरै खतरा खतरा नि यिनले।
ल ल ल ल छिटो छिटो सोध नि, तिम्रो आफ्नो मनले के सोध्न चाहन्छौ? भाउजू पोलिथिन मारेर बस्न कि योगा जस्तो हुन्छ? तिम्रो अलिकति सोध त। हो
के सोधौँ ल यो मान्छेलाई
ए अब 10 है, 10 सेकेन्ड गर्छु।
है। सुन्नु, तपाईँ साथीहरूसँग घुम्न जानुहुन्छ नि, टुकुर टुकुर जानुहुन्छ नि, अब राति कहिले त राति नै हिँड्नुहुन्छ, अब दिउँसो नि हिँड्नुहुन्छ।
अँ अँ टुकुर टुकुर होइन कि? अँ अँ
लाइफमा हुन्छ नि कुनै कुराहरू जुन मलाई पनि थाहा नभएको, घरमा पनि थाहा नभएको, तर सन्तोषलाई मात्र थाहा भएको के छ?
अँ अँ मलाई पनि थाहा नभएको, उसलाई पनि नथाहा भयो।
धेरै
कसैलाई पनि थाहा नभएको, जस्ट दाइलाई तपाईँको बिचको मात्रै कुरा।
कस्तो क्वेसन सोधियो यसले?
सेक्नु हुन्छ नि त आफ्नो सबैको, जस्तो भाउजूको र मेरो मात्र प्राइभेसी हुन्छ भने त्यसको र भाउजूको मात्र भएको ल भन्नुपर्छ, भन्नुपर्छ, यस्तो नै भन्न पाइँदैन यस्तो क्वेसन।
पह तिमीलाई पनि सोध्छु त्यही प्राइभेसी अहिले पह। जाने बेला दाइ र मेरो कुरै हुँदैन पहिला पहिलो नम्बर।
किन नहुने, किन नहुने?
हुँदैन, दाइको र बाबुको त कुरै हुँदैन गाइस।
होइन होइन, बाहिर निस्किने बेला दाइ अब अलिकति अब बस्न थालेपछि अलिकति तारिफ दिनुहुन्छ नि त सबैको, अनि त्यो तारिफ चाहिँ अब त्यही तारिफै दिनुहुन्छ भनौँ। हामी दुईजनाको सेको त्यही हो, तारिफै हो।
त्यही हो सेक्नु भनेको।
बुझ्दिनँ इसारा नै काफी छ भन्ने पनि बुझ है भाउजू के हो।
अरू के भन्ने, अरू के भन्ने हो र? अरू त नभएको कुरा त कसरी जबरजस्ती भन्ने हो र?
ल सोध्नु, ल भयो भाउजू सोध्नु तपाईँले।
सो अर्को क्वेसन चाहिँ अब भाउजूले नै होला है अब सोध्ने कि मैले भाउजूले हो?
ल सोध्नु भाउजू।
तपाईँले हो।
होइन, यसरी गयो भने त नि, अनि तपाईँको पालो आयो।
भाउजू तपाईँले हो कि सोध्नु न।
त्यही अघिको क्वेसन, लक्ष्मीलाई थाहा नदिकन बढी खर्च केमा गर्नु?
के थियो र अघि क्वेसन? लक्ष्मीलाई थाहा नदिकन बढी खर्च भनेको मैले सिधै भनिदिन्छु, मैले त्यही उयो दोरी कहिले गरेको त्यसै हावा मैले भन्न लागिरहेको छु कि हुक्कामा भन्न लागेको छु, उसले दोरीमा भनिदिएर।
एउटा डोरीमा।
होइन गाइस, दोरी चाहिँ म जाँदै जान, म जाने भनेको क्याफेतिर हो। त्यही क्याफेतिर गएर खर्च गर्छु।
अँ,
त्यही कहिले कसो हुक्का, कहिले कसो चिया, कहिले कसो के खाजा साजा, त्यस्तैमा मैले खर्च गर्ने।
हुन्छ।
यस्तो दोरी मैले जे बोल्छु म साँचो बोल्छु।
अब लक्ष्मीलाई है, लक्ष्मीलाई यस्तो अड्काउने क्वेसन सोधिदिउँ बाबु, तपाईँलाई झुट बोलेको।
सोध्नु ल, सोधिदिनु त,
ल अँ ल सोध
लक्ष्मी सोधौँ? त्यो सोधा भन्यो अहिले नरिसाउ।
ल सोध्नु न,
अहिले मराउने फेरि।
सोध न सोध, होइन मोड्दिनँ, ल सोध,
सोध्नु न, सोध्नु सोध्नु,
तिमीले बाबुको पैसा भयो सोध्दिनँ।
भन्नु न छिटो
भन्नु भन्नु, थाहा बाबुलाई थाहा हुन्छ यस्तो कुराहरू, त्यही भन्नु।
ए
भन्नु न, भन्नु, त्यही पनि भन्नु न। बाबुको पैसा के
चोरेर चोरे खाइन त भनिदिनु न।
नभन्ने कि न मैले चोर्थेँ अनि पछि दिन्थेँ दिन चाहिँ, तर त्यही बेला चोरे चाहिँ भन्दिनँ थिएँ कहिले पनि,
ए त्यही हो।
तपाईँ जस्तै हो ऊ पनि।
पछि दिन्थेँ।
घरको पैसा चोरेको भन्दैन के, छ्या कति चोरेको चोरेको
यस्तो हुन्थ्यो तिम्रो त
अनि
भनेको।
थाहा बाबुले कायम यस्तो हुन्थ्यो, फोन पेको चाहिँ चोर्न गाह्रो पर्थ्यो, क्यास पैसामा आयो भने चाहिँ लुकाइदिइसक्थ्यो पर्समा हालेर, फोन पेको चाहिँ चोर्न गाह्रो हुन्छ
पछि जाने त।
सो गाइज, अब चाहिँ हाम्रो यो लास्ट राउन्ड हो।
गाइस। ल
अब तपाईँको पालो।
मैले तिनवटा क्वेसन, मैले दुईवटा क्वेसन, उसले दुईवटा क्वेसन, अनि भाउजूले दुईवटा क्वेसन, अनि पछि लास्टमा चाहिँ हामी केही कुराहरू व्याख्या गर्नेछौँ। अहिलेको लागि चाहिँ सबैको एउटै एउटा पालो है त।
ल
मैले अब पहिला यता कि यता रे,
तपाईँ सोध्नु न।
भाउजूलाई नि हो तपाईँले।
पहिला मैले भाउजूलाई सोध्नु पऱ्यो होइन।
अँ,
भाउजूलाई चाहिँ पहिला म के सोध्न चाहन्छु भने, दोस्रो त आउँदै आउँदैन, त्यही पनि पहिला के सोध्न चाहन्छु भने,
हजुर।
खै के भन्नु लाग्थ्यो बिर्सेँ। तपाईँलाई अहिलेसम्म लाइफमा
अँ, उम्,
एकदम हर्ट ब्रोकन भएको, ब्रोकन हर्ट भएको होइन, अनि एकदम मन नपर्ने कुरा के हो
उम्, उम्। मन नपर्ने मान्छे कि कुरा कि?
जिन्दगीमा? के जिन्दगीमा के जे पनि पऱ्यो त्यो मान्छे होइन कि, मान्छे होइन, मान्छेले टोक्न मिलेन, मन नपर्ने कुरा के?
मन दुखेको पनि अनि मन दुखेको पनि मन नपर्ने चिज पनि।
मलाई मन नपर्ने चटपट।
धेरै देखावटी नाटक गरिन भने हालचाल पनि
त्यो त अहिले त हालचाल हो नि,
अनि मन नपर्ने भन्नुभयो। ए जिन्दगीभरि मन नपर्ने।
जिन्दगीमा भनेको जिन्दगीभरि नै जिन्दगीमा के।
हालचालको कुरा त नगर न यार, चटपट।
मलाई जिन्दगीमा मन नपर्ने कुरा चाहिँ अर्काको बुढासँग लाग्ने केटीहरू चाहिँ मलाई जिन्दगीमा मनै पर्दैन।
अनि बुढा पनि अर्काको बुढी।
त्यस्तो चिजहरू चाहिँ मलाई जिन्दगीमा मन पर्दैन। अब त्यो त तपाईँ सोध्नु मैले भन्न पाएँ नि त। अनि अर्को चाहिँ
गाइज मलाई के हो र मलाई टोकेर भने अर्काको बुढा अर्को केटीसँग। ए होइन भाउजू सुरुमा त राम्रै भन्यो। ल भन्नु भन्नु, भन्नु भाउजू।
अनि मैले राम्रै भनेको कि बाबु हेरेर चोरले खुट्टा ताने जस्तो नगर्नु न।
होइन भन्नु न छिटो।
अनि अर्को के सोध्नु भएको अरे? जिन्दगीमा मन नपर्ने कुरा चाहिँ त्यो हो।
अनि एकदम एकदम मन दुखेको कुरा चाहिँ
अनि मन दुखेको कुरा
एकदमै मन दुखेको कुरा चाहिँ
सानोमा पापाले पापा नल्याउँदा भन्नु होला नि फेरि।
यस्तो मन दुखेको कुरा
एकदम चित्त दुखेको कि, एकदमै के त्यो चित्त पनि बाहिर आएर पित्त होला जस्तो भयो कि।
यही बेबी लस नै होला।
ल यो भयो क्वेसन। अब अर्को क्वेसन लक्ष्मीलाई सोध्न चाहने छु।
मलाई त्यो खालि डोज हान्ने
तिमी अहिले किन यस्तरी मोटाएर भ्यात्त परेर बसेको?
दिएन किन भनेर
क्वेसन हो, क्वेसन क्वेसन।
एकजना मात्रै होइन, त्यही भएर भन्नु नि।
होइन कि दुईजना व्यक्ति छ नि त्यही भएर।
ए अनि सिधा तरिकाले भन नि त नि, त्यो त सोध्न पाइयो नि त नि होइन।
अनि थाहा भएको
अँ,
अब त्यसपछि मेरो पालो छ कि अब लक्ष्मी तिम्रो पालो?
क्वेसन हो तपाईँको त्यो
त्यो क्वेसन हो नि, भ्यात्त परिरहेको छु त अनि सोध्नु पर्यो।
तपाईँलाई नराम्रो भन्छु नि अहिले।
भन छिटो ल भन्नुहोस्, जसलाई भने नि हुन्छ, तिम्रो रहर, तिम्रो इच्छा, तिम्रो चाहना,
मैले कसलाई भन्ने हो सुरुमा? भाउजूलाई नै भन्छु है त्यसो भए।
हुन्छ।
भाउजू,
तिम्रो विस।
हजुर।
दाइले घरमा अलाउड नगरेको चिज माइतमा गएपछि अलाउड हुन्छ के हो त्यो? तर लुक्छ, जहिले पनि भिडियो कल गरेपछि लुक्छ।
छोटो लुगा।
त्यसले चाहिँ घुमाइ घुमाइ के के बुझिसक्यो
होइन।
छोटो लुगा।
डेन्जर लुक्छ गाइस। त्यो चाहिँ भिडियो कल गर्नुपर्छ, पुरै सल्लेर भेटाउनु थाल्छ। बेसीले चाहिँ त्यो
मेरो चाहिँ यो छोटो लुगा चाहिँ बाबाले पनि बरु यति घोडासम्मको त लाउनु दिनुहुन्छ। मलाई छोटो लुगा अलाउड नभएको चाहिँ मेरो हस्बेन्डबाट अनि मेरो दुईटा भाइबाट अनि दिदीबाट, चारजनाबाट।
त्यही हो भन्नु न।
अब अर्को क्वेसन सोध मलाई, के सोध्ने?
अब क्वेसन भेट्न लाग्यो त
अहिले कहाँको औषधि यस्तरी झिकेर सबै फाल्दै है, कसैको चाहिने त होइन होला नि।
खै कसको औषधि मैले हो केही छैन सोध्नु जस्तो।
चाहिँदैन, अब भन न भन्नु। सोध न, सोध।
सोध्नै सोध्नु, छिटो सोध्नु पर्छ बाबालाई, सोध्नुपर्छ क्वेसन बाबालाई क्वेसन।
18 19 कति?
कहिलेकाहीँ
90।
19।
झुकेर मैले लुकाएको पैसा भेट्नुभयो कि नै?
न भेटे छैन।
कसम भेट्नु भएन नि।
कस्तो कसम र ससम, आम्मा कसम, यो माताको कसम, त्यो सबै भन्नुपर्छ।
ठिकै भयो, ठिकै भयो त, नभेटेको नत्र त चोर्नु हुन्छ नि।
अब भाउजूको पालो ल, नेक्स्ट टर्न।
लास्ट क्वेसन हो
लास्ट है यो चाहिँ गाइज, एकदम
लास्ट क्वेसन है यो, लास्ट राउन्ड। अनि त्यसपछि हामी तिनजना के
तिनजनालाई नै है।
अलिक मन दुख्ने भन्नु नि प्याच्चै।
बाबुलाई,
ल भन्नु भन्नु, मन दुखाउँछु म।
तपाईँलाई यो वर्षमा भएको कति महिना भयो, यो वर्षमा सबभन्दा बढी चित्त कोसँग दुखेको छ र के कुराले?
हजुर।
मलाई सोधेको हो कि
कोसँग दुखेको छ र कोसँग दुखेको छ र के कारणले? होइन दुखेको छ तर त्यो कुरा भन्न मिल्दैन, फेरि मान्छे टोक्न नि मिल्दैन कि, मान्छे टोक्ने क्वेसन त नदिनु न भाउजू।
टोक्ने होइन कि मान्छे टोक्ने होइन,
अनि कोसँग भनेपछि कसको यो फलाना कुकुरसँग, ढिस्काने कुकुरसँग?
होइन अब फ्यामिलीसँग होइन, फ्यामिलीसँग हुनसक्छ, फ्यामिलीभन्दा बाहिरको कोही थियो साथी, साथीहरूसँग हुनसक्छ, त्यसरी भन्नु न, सकिएको त हुँदैन।
त्यसरी हुन्न।
ल दुखेको चाहिँ छ मन।
हुन्न, अर्कै सोध्नु। छ त्यो म भन्दिनँ, अर्को भन्नु कि।
तपाईँलाई अर्को भन्ने, तपाईँलाई दसैँमा के के सपिङ गर्नु मन छ?
अर्को भन्नु। होइन त्यो भन्दा पनि बरु दसैँमा तपाईँले के के सपिङ गरिदिउँ भन्यो भने चाहिँ कस्तो दामी हुन्थ्यो कि।
होइन के के सपिङ गर्न मन लाग्छ भन्ने है।
मलाई दसैँमा के के सपिङ गर्न मन छ भने मलाई जुत्ता, प्यान्ट, मोजा, अनि भित्र लाउने सबै कपडा, अनि त्यसपछि माथि टी सर्ट, टी सर्टको भित्र पनि एउटा त्यो सेतो भेस्ट होइन, अनि त्यसपछि अनि बाहिर एउटा होइन एउटा सर्ट होइन, अनि सर्टमा चाहिँ फेरि बाहिर एउटा ज्याकेट, अनि घडी, अनि पन्जा, अनि बाइक चलाउँदा क्या, अनि एउटा टोपी, गलबन्दी, अनि कानमा लाउने त्यो के अरे त्यो त्यस्तै त्यस्तै सबै हान्छु म योपालि चाहिँ, मोजा पनि छोड्दिनँ।
टी-सर्टको बाहिर सर्ट अनि ज्याकेट। ए ल
ल भयो,
लक्ष्मीलाई चाहिँ त्यही अघि बाबुलाई जे क्वेसन सोधेँ त्यही बाबु रिप्लाई दिनुभयो।
के सोध्यौ तिमीले मलाई?
यो वर्ष तिमीलाई मन दुखेको कुरा कोबाट?
नभन्नु ल तिमीले मेरै नाम लिन्छौ।
यो भगवान्, यो वर्ष होइन उसलाई त प्रत्येक दिनै मन दुख्छ गाइस, त्यो त भन्नै मिलेन होइन क्या, झगडा त भइरहन्छ नि त ढाकल त्यो।
मैले मन दुखाउँछु र खोइ दुखाउँदिनँ जस्तो त लाग्थ्यो।
भर पिटेर मन दुखाएन।
ए है गाइज, अहिले मैले क्यामेराको अगाडि एकचोटि यसरी यसरी हाने होला, अरू बेला म यसो त्यहाँ क्यामेरा उठाउनुपर्छ, यहाँ यतापट्टि रातो नै रातो, यहाँ पनि रातो नै रातो है, अनि गालामा मात्रै अलिकति ठिक्क हुने, किनकि जति हान्यो भने त्यस्तै हुन्छ, अनि त्यस्तै हो।
कति बेसी हान्नु, कसरी हान्छु र मैले त्यसरी पेट्ट हान्छु।
कसरी हान्छु देखाउनु देखाउनु।
मलाई मन दुखेको भनेको चाहिँ एकदमै नाम त तोक्नु मिल्दैन, तर एकजना व्यक्तिसँग चाहिँ एकदमै धेरै मन दुखेको छ। व्यक्ति नै भनेपछि केटा मान्छे नै पर्छन्, तर तोकेर चाहिँ भनिनँ। तर त्यो शब्द चाहिँ म जिन्दगी बिर्सिन पनि सक्दिनँ। सायद पछिको दिनहरूमा पनि म जति नै ठुलो भए पनि, मेरो बच्चा नै हुर्केर ठुलो भए पनि त्यो कुरा चाहिँ म जिन्दगी बिर्सिन पनि सक्दिनँ, एक्सेप्ट पनि गर्न सक्दिनँ। त्यो कुरा चाहिँ
मैले नि अघि त्यही हो, दुईजना कि एउटै एन्सर है, तर उसले जे भन्यो नि त्यही हो कि मेरो नि एन्सर।
एक्सेप्ट चाहिँ गर्न सक्दिनँ मैले त्यो व्यक्तिलाई।
अनि किन
त्यो त अनि कसरी भन्नु त नि, मलाई त्यो नामहरू यो त्यो जो एकजना पर्सन भएपछि
मिलाएर भन्न आएन?
जति माथि नै गए पनि एक्सेप्ट चाहिँ मैले गर्न सक्दिनँ उहाँलाई चाहिँ, त्यही हो।
सक्यो क्या। त्यो कुरालाई चाहिँ अब हामी पछि भन्नेछौँ, अब अहिलेको लागि चाहिँ यति नै छ होइन। अनि अरू केही भन्नु
के भयो?
यस्तो नि कति बेला राम्रो आनन्दले बस्न पाऊँ भने जस्तो।
होइन आजको लागि चाहिँ यति नै भन्नुपर्छ नि त।
सो गाइज, अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, किनकि हाम्रो कमेन्ट बक्स सबै खाली नै हुन्छ, जति लेख्न मन छ लेख्नु होला होइन। अनि तिमी यो भनिदेऊ न केही एक दुई शब्द, अनि अब लास्ट इन्डिङमा कि भनिदेऊ न छिटो, हेर्ने होइन कि मेरो अनुहार त्यहाँ बोल, ए छिटो बोल न।
के भन्नु? हस् त नमस्ते।
सो गाइज, अब बाई बाई एभ्री वान भन्न चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान।
हस् त नमस्ते।
भाउजू यस्तो गर्ने, यस्तो है सबैजनालाई, यस्तै यस्तै यस्तो है सबैलाई है, जय नेपाल भन्नु है, यस्तो है।
यस्तो यस्तो ल
ल वान राख न छिटो, फ्याट्ट आउनु पऱ्यो अब, ए आयो नि मेरो, त्यस्तो है। वान, ल छिटो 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 छिटो, 1 2 3 गो, जय नेपाल भएन।
ल।